यहाँ यो के को हाँगा हो भन्नुहोस् त? देख्नुभयो नि त सबैले उनिउँ। सबैको हातमा मैले उनिउँको पात दिएको छु र ती पातहरूलाई सुल्टाएर हेर्नुहोस्। यतातिर सुल्टो हेर्दाखेरि के देख्नुभयो? देखेन। तर उल्टाएर हेर्नुहोस् त फेरि उनिउँको पछाडितिर दाना जस्तो देख्नुभयो हो? त्यो दाना जस्तो जुन देखिएको छ नि त, त्यसलाई निहालेर हेर्ने हो भने त्यो दाना नभइकन के हो? थैली हो। हो, त्यो थैली भनेको उनिउँ उत्पादन हुनुको निम्ति, उनिउँको प्रजनन हुनुको निम्ति स्पोरको थैली हो। के हो त त्यो? स्पोर हो, जसलाई नेपालीमा बीजाणु भनिन्छ। र यी स्पोरहरू उनिउँको पछाडि विशेष प्रकारका अङ्ग प्रजनन गर्ने एकाइ भनेको के हो त? स्पोर हो। ती स्पोरहरू बीजाणुहरू बिस्तारै के हुँदै गएपछि, परिपक्व हुँदै गएपछि, के हुँदै गएपछि त परिपक्व हुँदै गएपछि उनीहरूले उपयुक्त वातावरण पाउने बित्तिकै, अर्थात् परिपक्व भइसकेपछि विभिन्न प्रक्रियाहरू जस्तै भनौँ मान्छेद्वारा, हावाद्वारा, विभिन्न किसिमका जीव जनावरद्वारा, पानीद्वारा उनीहरू छरिन्छन् र छरिसकेपछि उनीहरूले पाउने उपयुक्त तापक्रम अर्थात् वातावरण ओसिलो ठाउँ भेट्टाउने बित्तिकै उनीहरूको के हुन्छ त? नयाँ बिरुवा उम्रने काम सुरु हुन्छ। र त्यसरी उनीहरूमा कुन प्रक्रियाद्वारा प्रजनन सुरु हुँदो रहेछ त? प्रजनन हुँदो रहेछ त स्पोरुलेसन हो। त्यसै गरेर उनीहरू बाहेक अन्य के के हो त भन्नुहोस् त? च्याउमा पनि हुन्छ, म्युकसमा पनि हुन्छ है, मार्केन्सिया जस्ता बिरुवाहरूमा हुन्छ। र प्रायः जसो यो अमैथुनिक प्रजनन हुने भनेको अविकसित बिरुवाहरू जसमा फुल फुल्दैनन्, फलहरू लाग्दैनन् है, खासै धेरै विकास भएका हुँदैनन्। त्यसै गरेर अविकसित जनावरहरू जस्तै भनौँ, अविकसित जनावर भनेका कस्ता त? सामान्यतया त एककोशीय जनावरहरू अनि बहुकोशीय भए पनि धेरै अङ्गको विकास नभएका जनावरहरूमा, सजीवहरूमा के हुन्छ? अमैथुनिक प्रजनन हुन्छ। र विकसित बिरुवा तथा जनावरहरूमा कुन किसिमको प्रजनन हुन्छ? मैथुनिक प्रजनन हुन्छ। यसरी प्रजननबाट पनि के हुन्छ त? जीवन प्रक्रिया अगाडि बढिरहेको हुन्छ।